परमप्रभुको दिन भनेको छ। परमप्रभुको दिन, अस्ति पनि मैले वचन बोल्दै थिएँ है, परमप्रभुको दिन आज जब अन्तको दिनहरू नजिक आउँछ, तपाईँ हाम्रो जीवनमा परमेश्वरको कामहरू हुन थाल्छ र कति ब्याकस्लाइड भएर जान्छ, कतिले परमेश्वरको राज्य छोड्दै जान्छ, कति दुर्दशामा पर्छ। जब परमेश्वरको दोस्रो आगमन नजिक नजिक आउँदै जान्छ अनि संसारमा तपाईँ हामी त्यो चिन्हहरू देख्न थाल्छौँ। आमेन। परमेश्वरलाई महिमा भएको संसारमा हामी लडाइँ झैझगडा देख्न सक्छौँ। संसारमा हामी देश देश, एक देशदेखि अर्को देशसँग लडाइँ झैझगडा गरेको हामी देख्छौँ, लडाइँहरू गरेको देख्छौँ, भुइँचालोहरू गएको देख्छौँ, टिका लागेकोहरू हामी देख्छौँ, मानिसहरू रोगले सताएको, रोगले मरेको अनि पीडामा परेको हामी देख्दछौँ। अनि ती सबै कुराले चाहिँ प्रिय मित्रजनहरू परमेश्वरको अन्तिम दिन आउने दिनलाई हामी जनाउँदछ र त्यो कुराहरूले र ती समयहरूले चाहिँ परमप्रभुको दोस्रो आगमन नजिक छ भन्ने कुरालाई जनाउँछ। प्रियजनहरू, यदि परमेश्वरमा विश्वास साथ जिएको छैन भने, यदि परमेश्वरमा विश्वासयोग्य भएर जिएको छैन भने, यदि परमेश्वरको वचन आधारित जिएको छैन भनेदेखि, यदि तपाईँले वचनलाई पढेर पनि मनन गरेर पनि त्यो वचनको विपरीत काम गर्नुभएको छ भनेदेखि, यदि तपाईँले है म परमेश्वरले जे भन्नुहुन्छ उहाँको वचनले त्यही म चाहिँ स्वीकारेर बस्छु भनेर तपाईँले ग्रहण बप्तिस्मा गर्नुभयो र ग्रहण बप्तिस्मा गरिसकेपछि तपाईँले बाँकी कुराहरूलाई भुलेर आफ्नो जीवन आफ्नै तरिकाले जिउनु भएको छ कि आज यो वचनले तपाईँले हामीलाई सचेत गराउँछ। अनि त्यो दिनमा तपाईँले हामीलाई धेरै गाह्रो पर्छ प्रियजनहरू। त्यसैले गर्दाखेरि आज यो वचनले तपाईँले हामीलाई एकदमै यहाँनिर एकदमै मजाले भन्नुभएको छ, हेर त्यो दिन आउँदैछ। प्रियजनहरू, परमेश्वरको बचनले भन्छ हेर त्यो दिन आउँदैछ र त्यो दिन आएपछि के हुन्छ भन्दाखेरि जब त्यो दिन आउँछ र यदि परमेश्वरमा मानिसले विश्वास गरेर रहेको छैन, मानिसले विश्वास गरेर पनि ढाँटेर, पाप गरेर, दुश्मनी भएर, एकअर्काको चाप्लुसे कुरा गरेर अनि एकअर्कामा फाटो ल्याएर र परमेश्वरको वचन विपरीत जिइरहेको छ भने चाहिँ त्यो दिन यो वचनले प्रियजनहरू ती मानिसहरूको जीवनमा काम गर्नेछ भनेर भन्नुभएको छ है। अन्य मित्रहरू जसले विश्वास गर्नुभएको छैन उहाँहरूमा त न्याय भन्ने कुरोहरू त्यति आउँदैन, तर न्याय चाहिँ तपाईँले हाम्रो जीवनबाट, विश्वासीको जीवनबाट हुन्छ। जसले उहाँलाई ग्रहण बप्तिस्मा गर्नुभएको छ ती मानिसहरूको जीवनबाट चाहिँ परमेश्वरले न्याय गर्नुहुन्छ। त्यसले गर्दाखेरि परमेश्वरको दिन आउनुभन्दा अगाडि तपाईँ अनि हामी एकदमै सचेत रहनुपर्छ। तपाईँ अनि हामी परमेश्वरको वचनमा लागिरहनुपर्छ। कोही पनि ब्याकस्लाइड हुनु हुँदैन, कोही पनि परमेश्वरको राज्यबाट टाढो हुनु हुँदैन। यदि मानिसहरूले दुष्ट काम गरेर जिउँदैछ भने, यदि मानिसहरूले दुष्ट काम गर्दैछ भनेदेखि र यदि उनीहरूले चाहिँ नराम्रो काम गतिविधिमा जिरहेको छ भनेदेखि अन्तको दिन जब परमेश्वरको दोस्रो आगमन, परमेश्वरको दिन आउँदछ त्यतिखेर ती मानिसहरूलाई चाहिँ परमेश्वरले भस्म पार्छ भनेर यहाँनिर लेखिएको छ। प्रियजनहरू, एकदमै डरलाग्दो वचन छ है। यो एक पद हेऱ्यो भने हामीले गोठमा बाँधेको गाईको बाछाको तुलना गर्नुभएको छ है। त्यो बाछालाई खोल्दिँदा कति खुसी भएर उफ्रेर कुद्छ, त्यस्तै तपाईँ हामी चाहिँ त्यतिखेर परमप्रभुमा एकदमै आनन्दित हुन्छौँ भनेर भन्नुभएको छ। अहिले सहेको दुःख कष्ट, अहिले खपेको दुःख कष्ट, अहिले यो झेलेको समस्याहरू चाहिँ त्यतिखेर तपाईँ अनि हाम्रो चाहिँ पर दूर हुन्छ। अनि तपाईँ अनि हामीलाई चाहिँ परमप्रभुले आशिष गरेर खुसी एकदमै आनन्द साथ परमप्रभुले तपाईँ अनि हामीलाई राख्नुहुन्छ अरे। तर परमप्रभुको वचन विपरीत गर्ने मानिसहरूलाई चाहिँ आगोमा फाल्छ भन्छ, आगोले भस्म गर्छ भन्छ, ठुटा चाहिँ जलाउँछ भन्छ, त्यसको जरा केही कुरो राख्दैन भनेर भन्नुभएको छ। भनेपछि एकदमै दुष्ट कामहरू गर्ने, एकदमै नराम्रो व्यवहार गर्ने, नराम्रो काम क्रियाकलाप गर्ने मानिसलाई चाहिँ परमप्रभुले राख्नु हुने रहेनछ त्यो दिनमा भन्ने कुराहरू। अनि दोस्रो आगमन, अब परमेश्वर आउने, अब यो अन्तिमको क्षण दोस्रो आगमन चाहिँ पानीको होइन प्रिय मित्रहरू। नुहाको पालामा पानीको जल प्रलय भएको थियो, अब आउने दोस्रो आगमन चाहिँ आगोको हुन्छ प्रियजन। हालेलुया।
हालेलुया।
आगोबाट बच्नका निम्ति तपाईँ नै प्रभुको नजिक जानुपर्छ प्रियजनहरू। हालेलुया।
हालेलुया।
जसरी तपाईँ हामी हिँडिरहेका छौँ, तपाईँ हाम्रो जीवनमा धेरै पीडाहरू छ, तकलिफहरू छ, समस्याहरू छ, मिसअन्डरस्ट्यान्डिङहरू छ, तर पनि हामी प्रभुमा अगाडि बढिरहेका छौँ र तपाईँ अनि हामी चाहिँ धार्मिक मानिसहरू, हालेलुया, धार्मिक मानिसहरू। यहाँ दुईले त्यही भन्यो होइन, तर मेरो नाउँको आदर गर्ने, कसले परमेश्वरको नाउँलाई आदर गर्छ भन्दाखेरि तपाईँ अनि हामी, जसले उहाँको वचन सुनेर उहाँको वचन पालना गरेर हामी बाँचेका छौँ अनि हिँडेका छौँ, हामी चाहिँ उहाँलाई आदर गरेको प्रियजनहरू। हालेलुया। उहाँलाई आदर गरेको, परमेश्वरको वचन सुनेर उहाँको सेवकाईमा उपस्थिति हुनु र परमेश्वरको वचन आधारित जिउनु, डर मान्नु, परमेश्वरको नगर्ने कामदेखि अलग रहनु, नराम्रो कुरोहरू खाने पिउनेबाट हामी अलग बाँच्नु चाहिँ आज प्रियजनहरू तपाईँ अनि हामीले चाहिँ उहाँलाई आदर गरेको। हालेलुया।
हालेलुया।
परमेश्वरलाई आदर गर्नु भनेको मानिसलाई जस्तो होइन, तर परमेश्वरको वचनले जुन कुरो भन्नुभएको छ त्यो वचन आधारित हामी जिउनु हो, त्यति मात्रै हो प्रियजन। क्रिस्ट आउने दिन, हामीलाई उठाइलाने दिन नजिक नजिक आउँदैछ, सबै कुरोलाई हामीलाई बताइरहेको छ। अनि प्रियजनहरू, जब प्रभु येशू ख्रीष्ट आएर दोस्रो आगमन हुन्छ, हाम्रो सबै सब कठिनाइहरू सबै हटेर जान्छ प्रियजनहरू। हालेलुया। सबै कठिनाइहरू हटेर जान्छ। आज जुन हाम्रो तपाईँ अनि हाम्रो जीवनमा जुन समस्याहरू, जुन आज हामीले प्रभुलाई पछ्याएको कारणले गर्दा तपाईँ आज साँच्चै नै तपाईँको जीवनमा है धेरै कुरोहरू आउँछ संसारबाट, ती कुरालाई तपाईँले आज कसरी सहेर तपाईँ हिँडिरहनु भएको छ। तर प्रभुको दोस्रो जब प्रभुको दिन आउँछ, ती कुराहरूबाट तपाईँ विजय भएर ती कुराहरूलाई तपाईँले पैताला मुनि पार्नुहुन्छ। अनि तपाईँलाई चाहिँ प्रभुले एउटा गोठलाले समातेर राखेको बाछा फुत्केको झैँ तपाईँ चाहिँ एकदमै आनन्दित हुनेछ भनेर यहाँनिर लेखिएको छ। होरेब पर्वतमा मोसालाई दिनुभएको आज्ञाहरू छ परमेश्वरले। अनि त्यो मोसाले जुन आज्ञाहरू लेखेर झर्नु भएको थियो, त्यो आज्ञाहरू हामी प्रस्थानको पुस्तक उँधो पाउँछौँ। हामीले त्यो व्यवस्थाको सम्झना गऱ्यौँ र त्यो सबै कुरा लेखिएको कुराहरूलाई हामीले पालना गऱ्यौँ भने चाहिँ आज प्रियजनहरू तपाईँ हामी परमेश्वरमा त्यो दिनमा चाहिँ हामी के हुनेछौँ भन्दाखेरि एकदमै धार्मिकताको आरोग्य भएर हामी जिउन सक्नेछौँ। परमेश्वरको महान त्यो दिन त्यो आउनुभन्दा अगाडि एलिया अगमवक्ता जो पहिला उचालेर गएको थियो, त्यो एलिया अगमवक्तालाई पठाउँछु भन्छ प्रियजनहरू है। एलिया अगमवक्तालाई पठाउँछु भन्छ। प्रभु येशू ख्रीष्ट आउनुभन्दा एलिया अगमवक्ता आउनुहुन्छ, जो उचालिनु भएको थियो पहिला है, शरीरमा उचालिनु भएको थियो। येशू ख्रीष्टको दोस्रो आगमनभन्दा अगाडि किन एलिया आउनुहुन्छ भन्दा चाहिँ एकअर्काको मन बाँध्न है, टुटेको हृदयलाई जोड्नका निम्ति है, नाता सम्बन्ध टुटेकोमा फेरि त्यसलाई पूर्ण सम्बन्धमा ल्याउनका निम्ति परमेश्वरले चाहिँ एलियालाई पठाउँछु भनेर यहाँनिर भन्नुभएको छ है। एलिया अगमवक्तालाई पठाउनेछु होइन, त्यो मिलमिलाप गराउनका निम्ति चाहिँ एलियालाई चाहिँ फेरि परमप्रभुले प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि पठाउनेछ भनेर भन्नुभएको छ। उहाँलाई हामी देख्दैनौँ, उहाँले एउटा आत्मामा भएर ती प्रभुको जनहरू बिचमा काम गर्नुहुन्छ। आमेन। काम गर्नुहुन्छ। किन भन्दाखेरि प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि चाहिँ जति भएका उहाँमा विश्वास गरेका जनहरू चाहिँ असल होस् भनेर चाहिँ पश्चाताप गरोस्, क्षमा दियोस् भन्ने हेतुले चाहिँ एलियालाई फेरि परमप्रभुले येशू ख्रीष्ट आउनुभन्दा पहिला पठाउने छु भनेर भन्नुभएको छ प्रियजनहरू। त्यसपछि चाहिँ प्रियजनहरू मानिसहरू चाहिँ सबै नष्ट हुन्छ भन्छ है। विश्वास नगर्नेहरू, परमेश्वरको वचनलाई परमेश्वरलाई ग्रहण गरेर बप्तिस्मा गरेर आफ्नो जीवन परमेश्वरबाट टाढा जिएकोहरूलाई एकदमै त्यो दिनमा गाह्रो पर्छ भन्छ प्रियजनहरू है। परमेश्वरलाई महिमा भएको छ। हामी यो वचन बुझ्छौँ नि, तर अब यो वचन आधारित हामीले सम्झाउँदा कसैले मान्दैन है। त्यसले गर्दा कति गाह्रो छ है यो कुराहरू। अब तपाईँले हामीले त यो वचन पढेर बुझ्यौँ, तर अब यो वचन आधारित हामीले ग्रहण बप्तिस्मा गरेको जनहरूलाई सम्झायौँ भने कतिले बुझ्दैन, ब्याकस्लाइड भएर बसेका छन्। अनि त्यो दिनमा अब त्यो यी समस्याहरू उहाँहरूको जीवनमा आउँछ, तर तपाईँले हामीले बचाउन सक्दैनौँ, तपाईँले हामीले छेक्न सक्दैनौँ, तपाईँले हामीले त्यो दिनमा उहाँहरूको निम्ति प्रार्थना गरिदिन सक्दैनौँ, किनभने समय बितिसकेको हुन्छ प्रियजनहरू। जब समय बित्छ हामीले केही पनि गर्न सक्दैनौँ। यहाँनिर योएल 2:31 पदले त्यसरी भन्छ, परमप्रभुको त्यो महान र भयङ्कर दिन आउनुभन्दा अघि सूर्य अँधेरोमा र चन्द्रमा रक्तमा परिवर्तन हुन्छ। प्रभु येशू ख्रीष्ट आउने बेलामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ, जुन चाहिँ चन्द्रमा चाहिँ, जुन चाहिँ तपाईँको के हुन्छ अरे भन्दाखेरि रक्तमा परिवर्तन हुन्छ भन्छ। हालेलुया। परमप्रभुको त्यो महान भयङ्कर दिन आउन अघि सूर्य अँधेरोमा, जुन अहिले किरण दिइरहेको छ, बाहिर निस्क्यौँ भने उज्यालो छ, त्यो किरण चाहिँ उज्यालो चाहिँ हटेर सबै अन्धकार हुन्छ अरे। अनि जुन चाहिँ रक्तमा परिवर्तन हुन्छ भन्छ।
रगतमा परिवर्तन हुन्छ अरे जुन चाहिँ है। अनि सूर्यले चाहिँ उज्यालो दिँदैन भन्छ परमेश्वर आउने बेलामा। कति कठिनाइ कुरा छ है, हामी केही पनि देख्दैनौँ होला त्यतिखेर, संसारै अन्धकार हुन्छ। अनि राति जुनको उज्यालो हेर्ने इच्छा गर्छौँ होला, त्यतिखेर जुन पनि के भइदिन्छ, खुन जस्तो रातो खुन भइदिन्छ भन्छ यहाँनिर वचनले। कति त्यो अन्तिमको दिन कति डरलाग्दो दिन है। यहाँनिर यसरी योएल 2:31 ले त्यसरी भनेको हामी पाउँदछौँ। र यो समय आउनभन्दा अगाडि नै सबै मानिसहरूले प्रभुमा विश्वास गरेर जिउनु भयो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो। तर तपाईँ हाम्रो पनि चाहना त्यही हो, हामीले मानिसलाई सुसमाचार प्रचार गर्छौँ, बुझाउने कोसिस गर्छौँ, सम्झाउने कोसिस गर्छौँ, उहाँहरूको निम्ति हामी प्रार्थना गर्छौँ। तर मानव जातिले कतिले बुझ्दैन प्रियजनहरू है, संसारै रमाइलो भइरहेको हुन्छ। मत्ती 24:27 मा तपाईँले हेर्नुभयो भने त्यहाँ एउटा मजाको वचन छ, किनकि जसरी बिजुली पूर्वबाट चम्कँदा पश्चिमसम्मै उज्यालो हुन्छ, त्यसरी नै मानिसको पुत्रको आगमन हुनेछ। यो प्रभु येशू ख्रीष्टको आगमन पनि त्यस्तै हुन्छ भन्छ, अचानक छट्टै आउँछ अरे प्रियजनहरू, अचानक छट्टै भइदिन्छ अरे। किनकि जसरी बिजुली पूर्वबाट चम्कँदा पश्चिमसम्मै उज्यालो हुन्छ, त्यसरी नै मानिसको पुत्रको आगमन हुनेछ। झिमिकमा नै हो प्रियजनहरू, एकछिन एक झिमिकमा नै हामीले आँखा झिमिक गरिसक्दाखेरि प्रभुको दोस्रो आगमन हुने रहेछ। कति गाह्रो छ है त्यतिखेर। फेरि कतिखेर प्रभुको दोस्रो आगमन हुन्छ त्यो त प्रभु येशू ख्रीष्टलाई पनि थाहा छैन भन्छ, परमेश्वर पितालाई मात्रै थाहा छ भन्छ। त्यसले गर्दा प्रियजनहरू त्यो समयलाई आज कुरेर बस्ने जनहरू तपाईँ अनि हामी चाहिँ सचेत अनि जागा रहनुपर्छ। तपाईँ आगोबाट बाँच्न चाहनुहुन्छ भने, ठुटा चाहिँ नष्ट हुनदेखि बाँच्न चाहनुहुन्छ भने निरन्तर तपाईँ हामी प्रभुको सङ्गतिलाई प्राथमिकता दिएर हामी हिँडिरहनुपर्छ है।
आमेन।